टुकी बाँध्या छैन भन्दैमा, पखेरीमा घाँस काट्न जाने छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ, म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। मेरो उनी भने पनि जे भए पनि मेरो पापालाई मिस गरिरहेको छु। पापाले एकदम फुल सपोर्ट गर्नुहुन्छ यसमा। अनि यो जुन तैँले यो गाउने प्रतिभा छ यसलाई अझै अगाडि बढाउँदै जा भन्नुहुन्छ। दुख्छ मुटु छाम्दा घाउ भेटिन्न बिछोडको घाउ दबाईले मेटिन्न जुनी जुनीलाई।
अनि प्रपोजहरू कतिको आउँछ हाम्रो अञ्जनालाई?
आउँछन् तर मलाई त्यस्तोमा इन्ट्रेस्ट लाग्दैन।
No interest. आदरणीय दर्शक वृन्दहरू, सर्वप्रथम नमस्कार। यति बेला तपाईँ शुभ सञ्चार हेरेर बसिरहनु भएको छ। शुभ सञ्चारका भिडियोहरू हेर्दै गर्दा तपाईँले कस्ता खालका प्रतिक्रियाहरू पाउनुभएको छ त? हामी तपाईँलाई कमेन्ट बक्स खुला गरिसकेका छौँ। तपाईँले आफ्ना विचार तथा प्रतिक्रियाहरू कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। दर्शकवृन्दहरू, यदि तपाईँसँग पनि यस्तै खालका प्रतिभा छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामी तपाईँलाई कमेन्ट बक्स खुला गरिसकेका छौँ। दर्शकवृन्द, आज पनि हामी मल्लरानी गाउँपालिका 1 को चुदरी खोलामा छौँ र आज हामीले यहाँ चाहिँ एकदमै मिठो गाउने चाहिँ बहिनी हुनुहुन्छ भन्ने चाहिँ सुनिसकेपछि यहाँ आइसकेका छौँ। दर्शकवृन्द, लामो समयको अन्तरालपछि हामी तपाईँलाई भिडियो लिएर आइरहेका छौँ र हेर्दै गर्दा कस्तो लाग्छ त, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव पनि प्रतिक्रिया दिन नभुल्नुहोला। म ढिला नगरी बहिनीतर्फै लाग्छु र म सर्वप्रथम बहिनीलाई स्वागत गर्छु। स्वागत छ बहिनी तपाईँलाई शुभ सञ्चारमा।
धन्यवाद।
एकदम पनि दर्शकवृन्द, हाम्रो साथमा एकदमै रसिली हँसिली एकदमै राम्री बहिनीलाई देख्नु भएको छ र हामीले चाहिँ बहिनीलाई सर्वप्रथम सोध्छौँ होइन, बहिनीको नाम चाहिँ के होला नि?
अञ्जना विष्ट।
दर्शकवृन्द, आज भने हाम्रो साथमा अञ्जना विष्ट हुनुहुन्छ र एकदमै मिठो गाउनुहुन्छ भन्ने चाहिँ सुनेका छौँ होइन। कस्तो खालको गाउनुहुन्छ तपाईँले हेर्नुहुनेछ फ्रेममा। र अब ढिलाइ नगरी सर्वप्रथम उहाँको पहिलो हामीले चाहिँ गीत सुन्छौँ, त्यसपछि अन्य कुरातर्फ लाग्ने नै छौँ। सुनाइदिनुहोस् तपाईँले चाहिँ मिठो आवाजमा तपाईँको मिठो प्रतिभालाई।
दैव कसम झुटो माया अब लाउँदिन, पाउनु धोका पाइसके अब पाउँदिन, मिठा मिठा सपना देखाई माया जालमा पार्यो, अन्त्यै घरबार सार्यो अहिले मलाई जिउँदै मार्यो, फोटो फिल्ममा कहिले मिलन कहिले बिछोड माया पिरिममा।
अञ्जना बहिनी, कहिले बिछोड कहिले मिलन माया प्रेममा मिठो आवाजमा तपाईँले गीत चाहिँ गाइदिनु भयो। गीत सुनिसक्यौँ होइन, एकदमै मिठो गाइदिनुहुन्छ र के डराउनु भएको छ हजुर?
छैन, अलि नर्भस।
नर्भस भनेको के हो? त्यो डराउनु नर्भस भनेको एउटै हो कि?
डरा छैन।
डराउनु भएको छैन? एकदमै पनि दर्शकबिन हेरिरहनु भएको छ, हाम्रो साथमा एकदमै मिठो गाउने बहिनी हुनुहुन्छ र तपाईँले गीत पनि सुनिसक्नुभयो, कस्तो लाग्यो त तपाईँलाई गीत होइन सुन्दै हुनुहुन्छ? र मैले बहिनीलाई चाहिँ सोध्न गइहालेँ, हाम्रो अञ्जना बहिनीले चाहिँ कतिमा पढ्नुहुन्छ?
मैले अहिले 10 क्लासमा।
त्यो आफ्नो अध्ययनलाई 10 क्लाससम्म पुर्याउनु भयो, साथै गीत सङ्गीतलाई पनि जोड दिँदै हुनुहुन्छ।
हजुर।
एकदमै पनि नडराई टाठो बोलिदिनुहोस् है, हामीलाई तपाईँलाई चाहिँ दर्शकबिनले हेरिरहनु भएको छ है।
हुन्छ।
अब यस्तो मिठो गाउने मान्छे, मिठो कला भएको मान्छे डराउनु भएन नि त। अनि हाम्रो अञ्जना बहिनीले चाहिँ कुन स्कुलमा पढ्नुहुन्छ कुनै?
म बाल विद्या माध्यमिक विद्यालय मजुवामा।
मजुवामा चाहिँ पढ्नुहुन्छ हाम्रो बहिनीले। गीत सङ्गीत चाहिँ मिठो गुनगुनाउने गर्नुहुन्छ, स्कुलमा चाहिँ कतिको सुनाउनुहुन्छ तपाईँको प्रतिभा गीत सङ्गीतलाई पनि?
कक्षामा पनि साथीहरूलाई सुनाएकै हुन्छु अनि विद्यालयमा कार्यक्रम हुँदा पनि भाग लिएकै हुन्छु।
ए, भाग लिएकै हुनुहुन्छ। अनि त्यो पुरस्कार भन्ने चाहिँ कति पाउनुभयो नि तपाईँले?
म यो कोरोना भाइरस आएदेखि हाम्रो विद्यालयमा त्यस्तो कार्यक्रम भएको छैन। योभन्दा अगाडि दसैँ कार्यक्रम हुन्थ्यो अनि आफ्ना प्रतिभाहरू देखाउनु पर्थ्यो, त्यति बेला चाहिँ प्रथम भएको थिएँ म।
हजुर हजुर।
अनि पुरस्कारसहित सम्मान गर्नुभएको थियो हाम्रो सर म्याडमहरूले।
हजुरले चाहिँ त्यस्तो पुरस्कार के पाउनुभयो दर्शकवृन्दसँग खुलाउन सक्नुहुन्छ?
पुरस्कार के हुन्छ अब, कपी पेन।
कपी पेनहरू टन्नै पाउनुभयो तपाईँले।
हजुर।
ल, हामीले अब चाहिँ ढिला नगरी तपाईँको अर्को प्रतिभा सुन्छौँ अनि कुरा गर्ने नै छौँ होइन। ल, सुनाइदिनुहोस् अर्को पनि मिठो आवाजमा।
दुख्छ मुटु छाम्दा घाउ भेटिन्न बिछोडको घाउ दबाईले मेटिन्न जुनी जुनीलाई। सम्झना छ भन्देऊ मेरो उनीलाई, सम्झना छ भन्देऊ मेरो उनीलाई।
सम्झना छ भनिदेऊ मेरो उनीलाई। कसलाई भनिदिनु पर्ने? मलाई भनिदिनुहुन्छ, म भनिदिइहाल्छु नि त।
होइन, गीत मात्रै गाएको।
होइन, गीत मात्र भए पनि अब यहीँ ऊबाटै भनिदिनुहोस् न त है।
सर्वप्रथम मेरो उनी भने पनि जे भए पनि मेरो पापा, मेरो पापालाई मिस गरिरहेको छु।
एकदमै बाबालाई चाहिँ मिस गर्नुभएको छ।
हजुर।
एकदमै पनि उहाँ अञ्जनाको बुबा होइन, तपाईँले हेर्दै हुनुहुन्छ भने अञ्जनालाई एकदमै सपोर्ट गरिदिनु होला। अनि बाबा मम्मीले चाहिँ गाइरहँदा चाहिँ तपाईँलाई कति चाहिँ सपोर्ट गर्नुहुन्छ?
पापाले एकदम फुल सपोर्ट गर्नुहुन्छ यसमा। अनि यो जुन तैँले यो गाउने प्रतिभा छ यसलाई अझै अगाडि बढाउँदै जा भन्नुहुन्छ। अनि मम्मीले पनि सपोर्ट नै गर्नुहुन्छ। विद्यालयमा यस्तै लोकदोहोरी कार्यक्रम हुन्छ नि त, हो यसमा आफै दोहोरी मिलाएर आफै दोहोरी बनाइदिनुहुन्छ टुक्काहरू, त्यसमा फेरि अरू गीत जोडेर गाउने गर्छु।
मामुले चाहिँ दोहोरी बनाइदिने, दोहोरीको टुक्को बनाइदिनुहुन्छ।
हजुर।
हो, एकदमै साथ सपोर्ट गरिदिनु हुँदो रहेछ होइन। 10 क्लासमा पढ्दै हुनुहुन्छ, एकदमै अगाडि बढ्नुहोला, आफ्नो पढाइलाई निरन्तरता दिनुहोला। र म चाहिँ तपाईँलाई सोध्न गइहालेँ होइन, यो आजभोलि चाहिँ मान्छेहरूले लभहरू गर्ने गर्छन् होइन, तपाईँले गर्नुभएको छ छैन?
नै।
छैन कि झुट बोल्नुभयो कि?
नै छैन।
अनि प्रपोजहरू कतिको आउँछ हाम्रो अञ्जनालाई?
आउँछन् तर मलाई त्यस्तोमा इन्ट्रेस्ट लाग्दैन।
No interest.
हजुर।
एकदमै पनि चाहिँ लभलाई भन्दा पनि पढाइलाई इन्ट्रेस्ट दिनुहोला, एकदमै आफ्नो पढाइलाई निरन्तरता दिनुहोला भन्न चाहन्छु। र हामी तपाईँको अर्को प्रतिभालाई पनि सुनाउँछौँ अनि सुन्छौँ। के छ विचार सुनाउने?
दैव कसम झुटो माया अब लाउँदिन, पाउनु धोका पाइसके अब पाउँदिन। मिठा मिठा सपना देखाई माया जालमा पार्यो, अन्तै घरबार सार्यो अहिले मलाई जिउँदै मार्यो। फोटो फिल्ममा कहिले मिलन कहिले बिछोड माया पिरिममा।
एकदमै पनि मिठो आवाजमा गीत सुनाइदिनु भएको छ दर्शकवृन्दहरू। र हाम्रो चाहिँ अञ्जना बहिनीले गीतहरू गुनगुनाइरहँदा कस्ता खालका गीतहरू बढी गुनगुनाउने गर्नुहुन्छ कुन्नी?
म लोकगीत अनि आधुनिक गीत यति नै मनपर्छ।
दुवै गीतहरू चाहिँ तपाईँ लोक तथा आधुनिक दुवै मनपर्छ तपाईँलाई। बढी चाहिँ कसको गीतहरू र अनि कुन गीत गुनगुनाउने गर्नुहुन्छ?
म बढी रचना धिमाल दिदीको एकदम ठुलो फ्यान हुँ म। अनि उहाँको गीत सबै गीत सुन्ने गर्छु। अनि उहाँको सबैभन्दा राम्रो चाहिँ यही फोटो फिल्ममा हो, यही मनपर्छ।
रचना रिमालको चाहिँ तपाईँ चाहिँ ठुलो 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 भन्दा पनि ठुलो फ्यान हुनुहुन्छ।
हजुर।
एकदमै बढी गुनगुनाउने गर्नुहुन्छ उहाँको गीत।
हजुर।
यदि चाहिँ रचना रिमालले तपाईँको गीत सुन्दै हुनुहुन्छ भने उहाँलाई के भन्न चाहनुहुन्छ त तपाईँ?
दिदीको ठुलो फ्यान हुँ म। अनि अब उहाँ त एकदम के गीत गाउँदा गाउँदै भाइ फेमस भएको मान्छे है।
हजुर,
अनि उहाँको गीतहरू सबै हेर्ने गर्छु। अनि सबैमा के एकदम उहाँको गीतहरूमा सबै गीतमा पुरै के मलाई एकदम मनपर्छ।
मनपर्छ। अनि लोकदोहोरी गीतमा चाहिँ अब एउटा लोकदोहोरी गीत सुनाउँ न है तपाईँको।
लोकदोहोरी। तिमी कृष्ण म तिम्री राधा हो, तिमी मेरो मुटुको आधा हो, माया मारेर नजाउन निर्माया हो, एक्लै पारेर म तिम्री राधा हो, तिमी मेरो मुटुको आधा हो, माया मारेर नजाउन निर्माया हो, एक्लै पारेर।
दर्शक बिन माया मारेर एकदमै मिठो आवाजमा गीत सुनाइदिनु भएको छ। नजाउन छोडेर माया मारेर भन्नुभयो क्यारे होइन? कसलाई भन्नुभयो यो? डरै परार दिनुभयो होइन? कसलाई यो?
गीत मात्रै हो, त्यस्तो केही होइन।
गीतमै मात्रै हो।
हजुर।
अनि अब म तपाईँलाई सोध्न गएँ होइन, अनि बाबालाई चाहिँ के भन्नुहुन्छ तपाईँले? ल भनिदिनु पर्यो।
बाबालाई अहिले पापा मात्रै मिसिङ हुनुहुन्छ यहाँ। अनि पापालाई धेरै मिस गरिरहेको छु। अनि उहाँ अहिले मेरो साथमा भएको भए धेरै राम्रो रमाइलो हुन्थ्यो होला। यो देखेपछि पापा धेरै खुसी हुनुहुनेछ भन्ने आशा छ। अनि उहाँको इच्छा नै यसले आफ्नो प्रतिभा सबैको सामु देखाउन सकोस्, जहाँ गएर पनि आफ्नो प्रतिभाहरू खुलाउन सकोस् जस्तो लाग्थ्यो पापालाई। जहाँ पनि यो डराउँछ, यसले केही गर्न सक्दिनँ भन्ने जस्तो पापालाई थियो होला। आज मैले त्यो पुरै भ्रम हटाइदिएको छु जस्तो लाग्छ।
भ्रम हटाइदिनु भएको छ। अनि नडराई गाउनु पर्यो, अनि सबैको साथ सपोर्ट र इच्छा नै होइन, र आफ्नो प्रतिभालाई एकदमै निरन्तर रूपमा लैजानु होला। अनि अहिले त अब इक्जाम छ होला होइन, इक्जामलाई अनि यो गीत सङ्गीतलाई चाहिँ कसरी टाइम दिने गर्नुभएको छ तपाईँले?
हजुर। म अहिले इक्जाम चलिरहेछ, इक्जामको समय भएर मात्र यो गीत गाउनमा समय दिइरहेको छु, नत्र मैले गीतमा यस्तो धेरै अभ्यास गर्ने गरेको छैन। गीत अब एक्कासी त्यही गुनगुनाउँछु, त्यही नै हो, त्यस्तो टाइम दिने चाहिँ गरेको छैन गीतमा।
अनि इक्जामलाई चाहिँ कतिको टाइम दिनुभएको छ होइन? अहिले चाहिँ एसईको इक्जाम दिने होइन, 10 क्लासमा पढ्दै हुनुहुन्छ, इक्जामलाई चाहिँ कसरी टाइम दिने गर्नुभएको छ होइन?
हजुर।
आजसम्मको इक्जामहरू चाहिँ कस्तो लेख्नुभयो कुन्नी?
आजसम्म ठिकै भएको छ सबै सब्जेक्टहरूमा। टाइम दिन्छु, धेरै पढाइलाई टाइम दिन्छु। अनि
एकदमै पनि पढाइलाई टाइम दिनुहोला होइन, र गीत सङ्गीतलाई पनि निरन्तरता दिँदै जानुहोला। तपाईँलाई धेरै धेरै शुभकामनाका शब्दभावहरू छ। र चाहिँ म तपाईँलाई सोध्न गइहालेँ, यति बेला तपाईँले शुभ सञ्चारमा आफ्ना प्रतिक्रियाहरू अनि आफ्ना प्रतिभाहरू दिइरहनु भएको छ होइन, र तपाईँले चाहिँ हाम्रो शुभ सञ्चारलाई चाहिँ के भन्न चाहनुहुन्छ?
एकदम तपाईँहरूप्रति एकदम आभार छु, किनकि तपाईँहरूले गर्दा नै अहिले यसरी गीत गाउन पाएँ अनि आफ्नो कलाहरू छर्न पाएँ। यस्तो मौका मैले गुमाउन चाहँदैन थिएँ अनि यस्तो मौका पाएको पनि थिएन योभन्दा पहिला। एकदम धेरै thank you भन्न चाहन्छु।
एकदमै यहाँभन्दा चाहिँ पहिला चाहिँ यस्तो प्रतिभा दिने चाहिँ मौका पाउनु भएको थिएन,
हजुर, स्कुलमा कार्यक्रममा मात्रै, अब कार्यक्रम त भइ नै हाल्छ, अनि यस्तो चाहिँ पाएको थिएन।
अलिक नजिक लगेर यस्तो प्रतिभा दिने चाहिँ मौका पाउनु भएको थिएन। हामी अब धेरै कुरा गरिसक्यौँ, दर्शकवृन्दलाई बोर लाग्यो होला। हाम्रो अञ्जना बहिनीको चाहिँ फेरि अर्को प्रतिभा हामीले सुन्छौँ होइन। बोर लाग्यो होला, सरी भन्न चाहन्छु। एक्चुअली म चाहिँ धेरै कुरा गरेँ होला र तपाईँहरू माझमा चाहिँ हाम्रो अञ्जना बहिनीको अर्को प्रतिभा हामीले जोड्न गइरहेका छौँ। सुनाइदिनुहोस् अञ्जना बहिनी, तपाईँको मिठो प्रतिभालाई मिठो रूपमा आज दर्शकवृन्दहरूको माझमा।
बैरी भयो यो सारा दुनियाँ चोखो मायाको, हाम्रो मायामा कुरा चल्यो जात र भातको। बैरी भयो यो सारा दुनियाँ चोखो मायाको, हाम्रो मायामा कुरा चल्यो जात र भातको। मानिस ठुलो दिलले हुन्छ, रगत सबको रातो हुन्छ, खै कुरा बुझेको, खै कुरा बुझेको। अब जाउँला रेलैमा माया तिम्रो साथैमा, अब जाउँला रेलैमा माया तिम्रो साथैमा। दुःख र सुख जीवनको बाटो सँगसँगै बिताउला, आए जति बाधा र अर्चन साथ तिम्रो छोड्ने छैन। दुःख र सुख जीवनको बाटो सँगसँगै बिताउला, आए जति बाधा र अर्चन साथ तिम्रो छोड्ने छैन। अब जाउँला रेलैमा माया तिम्रो साथैमा, अब जाउँला रेलैमा माया तिम्रो साथैमा।
यो पक्कै पनि आधुनिक गीत होला होइन?
हजुर,
एकदमै मिठो गाइदिनु भयो। अहिले आएको चाहिँ अब नयाँ नयाँ खालका गीतहरू आइरहेको छन् होइन। लोकदोहोरी गीत पनि सुनाउन एउटा होइन, कसको गीतलाई चाहिँ बढी सुन्नुहुन्छ होइन? अब सुन्नुहुन्छ होला पक्कै पनि लोकदोहोरी गीतहरू पनि होइन, र सुनाइदिनुहोस्। लोकदोहोरी गीतलाई पनि ल्याउँ आज होइन।
अर्को गाइदिन्छु।
कुन गीत?
चौबन्दीमा पटुकी बाध्य छैन भन्दैमा, पखेरीमा घाँस काट्न जाने छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ, म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। गाजल टिकी राम्रै लाग्छ लाउने बानी छैन, मेरो लाउने बानी छैन। गोठाला र मेला पातमा धाउने बानी छैन, मेरो धाउने बानी छैन। उकाली र ओह्रालीमा नहिँडेको बाटो, तर प्यारो लाग्छ मलाई मेरै देशको माटो, मेरै देशको माटो, चौबन्दीमा पटुकी बाँध्या छैन भन्दैमा, पखेरीमा घाँस काट्न जान्या छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ, म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ।
म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। देशभक्ति गीत गाइदिनु भयो क्यारे हो?
हजुर,
एकदमै देशप्रति चाहिँ कतिको माया छ कुन्नी?
एकदम धेरै।
एकदमै धेरै छ।
हजुर,
दर्शकवृन्द, अब हामी कार्यक्रमको अन्तिम अन्तिमतर्फ छौँ। एकदमै पनि दर्शकवृन्दहरू, अब हामी कार्यक्रमको अन्तिम अन्तिमतर्फ छौँ। बहिनीले चाहिँ एकदमै मिठो गाइदिनु भयो क्यारे र हामीले चाहिँ भिडियो लामो भयो होला, एकदम अन्तिमसम्म हेरिदिनु होला जस्तो लाग्छ। त्यस्तै सल्लाह सुझाव पनि प्रतिक्रिया दिन नभुल्नु होला भन्न चाहन्छु। र यदि तपाईँ शुभ सञ्चारमा नयाँ हुनुहुन्छ भने बेल प्रेस गर्नुहोला भन्न चाहन्छु। हामी लामो समयको अन्तरालपछि तपाईँको माझमा अन्य गतिविधिको कारणले गर्दा हामीले चाहिँ निरन्तरता दिन सकेका थिएनौँ। अब हामी निरन्तरता दिनेछौँ दर्शकवृन्द र हामी अन्तिम अन्तिमतर्फ छौँ। र अन्तिममा म तपाईँ अञ्जना बहिनीलाई सोध्न गइहालेँ र अन्तमा चाहिँ तपाईँले चाहिँ हामीलाई के भन्नुहुन्छ? अब शुभ सञ्चारमा आफ्ना प्रतिभा दिनु भइरहेको छ होइन, अन्तिममा भनिदिनुहोस् अब भने हामी छुटेर जानुपर्ने हुन्छ।
सर्वप्रथम त धन्यवाद दिन चाहन्छु। अनि अहिले मेरो प्रतिभालाई यसरी छरिदिनु भएको छ। अनि म जस्ता हजारौँ छन् है, उनीहरूमा पनि केही न केही प्रतिभा लुकेको छ।
हजुर
उनीहरूलाई पनि म जस्तै यस्तो मौका उनीहरूले पनि पाउनुपर्छ।
हजुर हजुर।
अनि यस्तो ठाउँमा हजुरहरू हुनुभयो भने उनीहरूको कला सबै ठाउँ छरिनेछ। अनि हामी जुन हामीमा यस्तो कला छ नि, कला भएको हामीहरूको लागि हजुर एउटा त्यो बनेर आउनुभयो कि एउटा अवसरवादी भएर आउनुभयो। अरू त यति नै भन्न चाहन्छु।
एकदमै पनि अञ्जना बहिनीले चाहिँ एकदमै मिठो प्रतिभा सुनाइदिनु भयो। उहाँको प्रतिभा पनि सुनिसक्नुभयो क्यारे दर्शकवृन्दहरू। कुनै बोल्दा चाहिँ त्रुटिहरू हुन सक्छन्, तिनलाई चाहिँ सच्याइदिने कोसिस गरिदिनु होला, कमेन्ट बक्समा भनिदिनु होला। आगामी दिनमा मिल्ने नै छौँ, आजलाई भने छुटिन्छौँ। बाई।